मधेस प्रदेशको राजधानी जनकपुरधाममा अन्तर्राष्ट्रिय चलचित्र महोत्सव आयोजना हुने भएको छ। संवाद फाउन्डेसनले आगामी फागुन 16 गतेदेखि 18 गतेसम्म 3 दिन जनकपुरमा महोत्सव गर्न लागेको हो। महोत्सवमा अहिलेसम्म 114 बढी देशका फिल्महरूले आवेदन दिइसकेको जनाइएको छ। नेपाली चलचित्र राष्ट्रियकरण, बजार प्रवर्धन तथा सम्भावना र अवसरको खोजीसँगै फिल्म संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यले संवाद फाउन्डेसनका प्रमुख कुमार भास्करले जानकारी दिएका छन्। महोत्सवले नेपालको पर्यटन प्रवर्धन मद्दत पुग्ने उनको विश्वास छ। जनकपुरको मैथिली भवनमा हुन लागेको महोत्सवमा इन्टरनेसनल पानोरामा, नेपाली पानोरामा र स्टुडेन्ट पानोरामा जस्ता श्रेणीमा फिल्म प्रदर्शन हुने जनाइएको छ। केहीमा महोत्सव प्रदर्शन हुने फिल्मको लाइन अप सार्वजनिक गरिने आयोजकका प्रमुख भास्करले बताएका छन्। महोत्सवमा फिल्म प्रदर्शन तथा मास्टर क्लासहरू पनि राखिनेछ। कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसीले नेपाली र मिथिला फिल्मलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन महोत्सवले विशेष भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन्। महोत्सव क्षेत्रको बजेट कटौती गरेर पनि सहयोग बताएका छन्। त्यस्तै अभिनेत्री रेखा थापाको जननी मिथिला सभ्यता भएकाले महोत्सवले अझ उजागर गर्ने विश्वास व्यक्त गरेकी छन्।